गर्दछु। र आजको विशिष्ट सल्लाहकार तथा पूर्व संयोजक पदम बहादुर राई सरलाई पनि अतिथिको लागि म अनुरोध गर्दछु। समग्रमा सर्वपदाधिकारीज्यूहरूलाई र समग्र श्रमदाता तथा सर्वसाधारण सदस्यज्यू सबैलाई आफ्नो आफ्नो ठाउँबाट अतिथि गरिदिनको लागि म अनुरोध गर्दछु। साथै हाम्रो स्वागत मन्तव्य गरिदिनुको लागि उपसंयोजक भाइकाजी गुरुङ सरलाई म अनुरोध गर्दछु।
ल नमस्ते नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका श्रम संस्कृति अभियान कतारका सचिव ज्यू, श्रम संस्कृति महाअभियान कतारका आजको पाँचौं बैठकका संयोजकज्यू, हाम्रो श्रम संस्कृति अभियान जुन स्थापना भइराख्दाखेरि हाम्रो अभियानलाई अध्यक्ष गर्नुभएका र अहिले हाम्रो श्रम संस्कृति अभियानका महाअभियानका सल्लाहकार पदम राईज्यू, सम्पूर्ण श्रम संस्कृतिमा बस्नुभएका हाम्रो कार्य समितिका पदाधिकारीज्यूहरू र यस श्रम संस्कृति महाअभियानलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यहाँहरूले सहयोग गर्नुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई श्रम संस्कृति अभियान कतारको तर्फ अरूका आश भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हो श्रमदाता।
उता गएर खिच्नु अगाडि घुमाउँदैछु, सबै घुमाएर खिच्नु,
धेरै दिन पछाडि हाम्रो श्रम संस्कृति महाअभियानको आज हामीले एउटा प्रत्यक्ष रूपमा भेटेर हामीले एउटा बैठक, एउटा मिटिङ हामीले गरिरहेका छौँ, जुन यहाँहरूले एउटा सामाजिक सञ्जालको माध्यमबाट यहाँहरूलाई जानकारी गराएर जुन जानकारीलाई यहाँहरूले सहर्ष स्वीकार गरेर आज उपस्थित हुनुभयो, यहाँहरूलाई म फेरि पनि हार्दिक हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
सबैतिर खिच्नु न, सबैतिर।
र दोस्रो कुरो, जुन हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो फागुन 21 को निर्वाचन पश्चात हामीले बैठक बस्न सकेका थिएनौँ। यहाँको जुन कतारको यो मध्यपूर्वको परिस्थितिको कारणले गर्दाखेरि र जुन हाम्रो निर्वाचन पश्चात हामीले एउटा उपलब्धि, एउटा विजय हासिल गरेका छौँ। प्रत्यक्ष रूपमा 3 जना र समानुपातिकको रूपमा 4 जना, जम्मा हाम्रो 5 7 जना हाम्रा जुन संसदज्यूहरू संसद पद जिते विजय भई उहाँहरू विजय हुनुभएको छ। उहाँहरूलाई हाम्रो श्रम संस्कृति महाअभियान कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो मात्र संसदमा पहिलो बैठक बसेको छ, जुन बैठकले हुनुभन्दा अगाडि हर्क साम्पाङज्यूले कतिपय साथीहरूले सुन्नु पनि भयो होला सामाजिक सञ्जालमा, प्रधानमन्त्री आदरणीय व्यक्तित्व प्रधानमन्त्रीज्यू बालेन शाहज्यूले एउटा क्षेत्रगत हिसाबले, प्रदेशगत हिसाबले उहाँले बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू लगायत हाम्रो सांसदज्यूहरू उपस्थित हुनु भएन र धेरै साथीहरूले धेरै सामाजिक सञ्जालमा नकारात्मक कुराहरू आएको अवस्था थियो। र हिजो पहिलो संसदको पहिलो बैठकमा श्रद्धेय अध्यक्ष माननीय हर्कराज राईज्यूले जुन सांसदमा सभ्य भाषामा सिलसिलागत र एउटा परिपक्वताको हिसाबले उहाँले जुन
हेर्नुहोस् है, सिरियलमा हेर्नुहोस्।
संसदमा उहाँले एउटा आफ्ना र जनताका कुराहरू राख्नुभयो, त्यो सम्मानयोग्य छ। र सबै जनताहरूले र सामाजिक जन्जालमा पनि तपाईँहरूले देख्नुभयो होला, उहाँको अहिले वाइ वाइको अवस्था छ, वाह वाहको अवस्था छ। किनभने उहाँले परिपक्वता र एउटा
छैन भने यता यिनीहरू
उहाँले जुन प्रतिपक्षी भएर निभाउनु पर्ने र जनताको भाषा उहाँले बोल्नु भएको छ, तपाईँहरूले देख्नु पनि भएको होला।
अर्जेन्टिना संयोजक यो होला, राजेन्द्र श्रेष्ठ सिग्नेचर होइन, उपस्थिति जनाउनु
र उहाँ अहिले सामाजिक सञ्जालको हेड लिस्टमा हुनुहुन्छ, उहाँ सबैको उहाँ धन्यवादको पात्र हुनुहुन्छ। र मलाई लाग्छ उहाँले आउँदा दिनहरूमा पनि राम्रो कामलाई सरकारलाई सघाउँदै र देशको हकहितको लागि सरकारले काम गर्छ भने उहाँको साथ समर्थन र देशको हित विपरीत काम गर्छ भने पक्कै पनि उहाँले खबरदारी गर्नुहुनेछ भन्ने हामीले आशा राख्दै जुन आज श्रम संस्कृति अभियानको पाँचौं बैठकमा हामी सरिक भएर अब हाम्रो आउने श्रम संस्कृति अभियानको कतारको अधिवेशनलाई हामीले तयारी पनि गर्नुपर्नेछ। कतिपय बुँदागत रूपमा हाम्रो छलफल पनि हुनेछ, विधान संशोधनहरूदेखि लिएर हरेक बुँदाहरूमा हामीले छलफल गर्नुहुनेछ र तपाईँहरू शान्त भएर आफूलाई लागेको कुराहरू तपाईँले पक्कै पनि प्रस्तुत गर्नुहुनेछ भन्दै म त्यहाँ यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
बिस्तारै साथीहरू आउँदै पनि हुनुहुन्छ अहिले पनि।
हस्त नमस्ते, जय माटो, जय देश।
उहाँले आफ्नो मन्तव्य पनि राख्नुभयो। भाइ काजी गुरुङ हुनुहुन्थ्यो।
राम्रो
साथै नमस्कार, उहाँ चाहिँ हाम्रो समितिको
प्रस्तावहरू भन्नु गइरहेको छु। सबैजनाले होला आफ्नो आफ्नो
सदस्यताभित्र हुनुहुन्छ।
छ होइन, म प्रस्तावहरू भन्न गइरहेको छु।
उहाँ पनि हाम्रो भीम मगर हुनुहुन्छ। उहाँले चाहिँ कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ।
एक नम्बरमा छ बधाई तथा शुभकामना श्रम संस्कृति पार्टी भएकोमा निर्वाचित सांसदहरूलाई। र दुई नम्बरमा छ प्रथम अधिवेशन सम्बन्धमा प्रस्तुत सम्बन्धमा, ख सक्रिय साधारण सदस्य खुल्ला गर्ने सम्बन्धमा, ग निर्वाचन समिति चयन सम्बन्धमा, घ नेपालबाट केन्द्रीय अध्यक्षलाई ल्याउने सम्बन्धमा, गमा छ कार्यक्रम स्थल तथा कार्यक्रमको ढाँचा सम्बन्धमा। त्यसै गरी 3 नम्बरमा छ दार्चुलाको
तपाईँले उहाँ पर छिरेर सबैतिर हुन्थ्यो क्या।
अहिले घुम्ने
झोलुङ्गे पुल
यहाँ भनेको त उहाँलाई मात्रै भयो नि त।
घुम्नु
निर्माणको लागि आर्थिक सङ्कलन सम्बन्धमा र चार नम्बरमा छ विविध।
यता हाम्रो पछाडि सदस्यहरू सबैजना हुनुहुन्छ नि त, उहाँहरूलाई भएन नि त। निकाल्दा सबैलाई निकाल्नुपर्छ क्या, उहाँहरूलाई मात्रै एक कुरो उता मात्रै भयो।
सबैजनाले हेरेर आफ्नो प्रतिक्रिया।
मा चाहिँ क ख ग घ गरेर तपाईँहरूले दिएको छ त, हेर्नु त। एकमा चाहिँ विधान चाहिएको।
एउटा निवेदन आएको छ, यसलाई हामीले प्रस्तावमा राखेर जाउँ कि भन्ने कुरा हो। तपाईँहरूको गर्दा पनि हाम्रो एउटा संस्थाले के के गर्यो भन्ने विषयमा यो कुराहरू सबै पछिसम्म हाम्रो रेकर्ड रहन्छ। त्यसैले हामीले अब यसलाई प्रस्तावमै राखेर जाउँ कि भन्ने मेरो चाहिँ एउटा धारणा।
तपाईँहरूलाई नराम्रो लाग्ला होइन, नराम्रो के हुन्छ भने अब यो आउँदै गर्दाखेरि भोलि कसैको घर डढ्ला, कसैको खुट्टा भाँचिएला, त्यो पनि हामीले सहयोग माग्नै पर्ने हुन्छ हुनु त। तर त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनभने हामी पनि दुई चार पैसा कमाएर नै सङ्गठनको लागि यहाँ काम पनि गरेका छौँ र म त्यो दुई चार पैसा हामीले सबै त्यहाँ दिँदाखेरि ऊ पनि हुन्छ होइन, हामीलाई कतिको सेलरी आएको हुन्छ कतिको आएको हुँदैन। बरु यसलाई चाहिँ के हुन्छ भने जो जसले ल्याइन्छ उठेको ठाउँमा आफैले पनि उठाएर ल है यसो गरिस् भनेर आफैले स्वयं संयोजक बसेर गऱ्यो भने पनि हुन्छ होला भनेर चाहिँ म भन्छु है तपाईँहरूलाई।